बेलुका उहाँले कुरा गर्नुभएको थियो गीतमा राख्छु भनेर, अनि बिहान उहाँले चाहिँ अनि सुटमा आऊ है 7 बजे ठ्याक्क आइपुग भनेर भन्थ्यो। म त अचम्मै लाग्यो कि कस्तो अनएक्सपेक्टेड, म फर्स्ट टाइम त्यसरी रातभरि उठेर बसेँ होला कि तपाईँलाई डान्स गर्न त आउँछ नि मेरो गीतमा भनेको कि उसले त। म त ओ my God, पहिला चाहिँ खुसी लागेको थियो अब यस्तो ठुलो हिरोइनको नामसँग जोडिँदाखेरि होइन, तर पछि चाहिँ अब उहाँसँग कम्पेयर गर्न नमिल्ने हो कि मलाई होइन, म म नै हो, उहाँ उहाँ नै हो नि त। गालीदेखि म एकदम डराउने मान्छे हो होइन, कसैले आँखा तर्यो भने नि म रोइदिने मान्छे हो कि, मलाई यस्तो डर लाग्छ कि यो गाली गाली गर्ने यस्तो भना देखेर।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। पक्कै पनि आज तपाईँहरूले मेरो पछाडिको फ्रेम चाहिँ अलिकति डिफ्रेन्ट देख्नुभएको होला, किनभने म आज अलिकति डिफ्रेन्ट हुन्छ नि व्यक्तिसँग नै कुरा गर्न गइरहेको छु र उहाँलाई चाहिँ तपाईँले टिकटकहरूमा र साथै अहिले चाहिँ हामीले ट्रेन्डिङ नम्बर 1 पनि देख्न सक्छौँ। चिया छानेको गीतमा चाहिँ शङ्कर विशीसँग डान्स गर्नुभएको शुभेच्छा नेपालीको आज हामी उहाँको पसल चाहिँ एक्चुली पसल भिजिट भनौँ पनि प्लस चाहिँ उहाँ चाहिँ हाम्रो त्यो ट्रेन्डिङमा आएको गीतको पनि हामी कुरा गर्छौँ। सो त्यही भएर चाहिँ आज हामी उहाँको पसलमा आएका थियौँ र सो यो पसल चाहिँ उहाँकै हो, उहाँको दाईको भन्नुभएको थियो उहाँले अघि। सो हामीलाई त्यति डिटेली थाहा छैन, आउनुहोस् उहाँ के गर्दै हुनुहुन्छ यो दिउँसोको टाइममा पसलमा बसेर, किनभने उहाँको चाहिँ धेरै कुरा भइरहेको थियो। आँचलजीसँग चाहिँ फेस मिल्यो, विभिन्न थरी धेरैजनाले टिका टिप्पणी गरिरहनु भएको थियो। सो त्यस रिलेटेड पनि कुरा गर्छु। आउनुहोस् उहाँलाई फर्स्ट अफ अल त हाम्रो अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। सो स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर नमस्ते नमस्ते।
ओके, सो हामी चाहिँ तपाईँको फाइनली पसलमा आयौँ है, उठ्न मिल्छ? आज हामी कति शुभेच्छाजीलाई चाहिँ बसेकै तपाईँहरूले देख्न सक्नु होइन, अलिकति उठौँ भनेर अलिकति डिफ्रेन्ट गरौँ भनेर चाहिँ आज हामी आएका थियौँ। सो पसलमा छौँ, यो पसल हजुरकै के हो?
म चाहिँ यहाँ जब गर्छु है, दादाको हो, अनि दादाले यतै हेर भनिसकेको छ, अनि हेर्छु एक्लैले।
होइन, राम्रो हुनुको साथसाथै ट्यालेन्ट हुनुको साथसाथै जब पनि गर्नुहुँदो रहेछ, किनभने पैसा पनि त चाहियो नि होइन।
हजुर पैसा त
ओके, सो हजुरलाई फर्स्टमा त कङ्ग्रेचुलेसन,
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
गीतले चाहिँ ट्रेन्डिङ नम्बर 1 खाएको छ होइन, कस्तो लागिरहेको छ आफूले फर्स्ट अभिनय गरेको गीतै होइन, त्यो पनि एउटा ठुलो कलाकारहरूको बिचमा आफू जे भए पनि अलिकति सानो भर्खर आउनुभएको हो नि त होइन, उहाँहरूको बिचमा यसरी पर्फर्मेन्स गर्दाखेरि र 24 घन्टा नहुँदै ट्रेन्डिङ छाउने,
हजुर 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 हजुर, एकदमै धेरै खुसी लागेको छ है, मैले नसोचेको कुरा भयो कि है, अनि एकदमै धेरै खुसी छु। अब अनएक्सपेक्टेड कुरा भएको हो नि त यो त होइन, मैले सोचेकै छैन कि यस्तो हुन्छ भनेर है। अनि कमल दाईले चाहिँ मलाई धेरै हेल्प गरिसकेको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट, अनि एकदम धेरै खुसी छु म।
कमला बहिनीको गीतमा खेल्न पाउनु भन्ने कुरा राम्रो ठुलै कुरा हो होइन, किनभने बहिनी आजभोलि धेरै हिट भइसक्यो, त्यति राम्रो गीत गाउनुहुन्छ। सो अफरको कुरा गरौँ, अफर कहाँबाट आयो हजुरलाई?
फर्स्टमा चाहिँ लालीगुराँस.कममा इन्टरभ्यू दिएको थिएँ मैले होइन, त्यो पछि चाहिँ अनि कमल दाईले चाहिँ तिमीलाई म एउटा गीतमा राख्छु नि भनेर भनिसकेको थियो मलाई थाहा थिएन कमलाकै गीतमा राख्नुहुन्छ भनेर चाहिँ। अनि उहाँले चाहिँ अनि यति छिटो भयो कि बेलुका उहाँले कुरा गर्नुभएको थियो गीतमा राख्छु भनेर, अनि बिहान उहाँले चाहिँ अनि सुटमा आऊ है 7 बजे ठ्याक्क आइपुग भनेर भन्थ्यो। म त अचम्मै लाग्यो कि कस्तो अनएक्सपेक्टेड भएको कि एकैछिनमा होइन, अनि एकदम धेरै खुसी छु। कमल सरगम दाईलाई धेरै धेरै धन्यवाद भन्छु म होइन, उहाँले मलाई सपोर्ट गरेर नै म त्यहाँसम्म पुगेँ हो, उहाँलाई चाहिँ मेन thank you भन्छु।
एक दिनको अफरमै सबै कुरा भयो होइन। ओके, सो अब जहिले टिकटकमा बनिरहेको एउटा घरमा आफू एक्लै र मोबाइलको साथमा बनिरहेको मान्छे त्यहाँ त्यति धेरै माझमा त्यसरी पर्फर्मेन्स गर्दाखेरि कतिको नर्भस, कतिको डर लाग्छ, त्यो पनि शङ्कर विशी सरसँग तपाईँले स्क्रिन सेयर गर्नुभएको छ, पर्फर्मेन्स गर्नुभएको छ,
फर्स्टमा जाने बेलामा चाहिँ डर लागिरहेको थियो, मैले सक्दिनँ कि जस्तो लागिरहेको थियो कि, किनभने अब गरेकै छैन नि त कहिले पनि, अनि सक्दिनँ जस्तो लागिरहेको थियो। अनि त्यहाँ गएपछि त त्यो माहौल नै छुट्टै भयो कि, सबैजनाले कति धेरै कोअपरेट गर्नुभयो है, सपोर्ट गर्नुभयो। अनि म चाहिँ गर्नलाई अब इजी हुने रहेछ, किनभने सबैले साथ दिएपछि जे कुरा नर्मल लाग्ने रहेछ कि। पहिला चाहिँ मन एकदमै डराइरहेको थियो, अनि पछि चाहिँ अनि ल ठिकै छ भने जस्तो भयो, गर्न नि इजी भयो, सजिलो भयो, एक टेकमै गरिहालेँ, ठिकै भयो।
कस्तो थियो त्यहाँको माहौल? त रातिको बेला देखाएको थियौँ हामीले होइन।
हजुर, म फर्स्ट टाइम त्यसरी रातभरि उठेर बसेँ होला कि, घर त हामी 4 बजीतिर पुगेको थियौँ है, राति कहिले पनि त्यसरी उठेर बसेको थिएन। अनि त्यो बेलामा चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स भयो। अब अँध्यारो रातमा होइन, सबैजना कस्तो रमाइलो क्या, पिकनिक गएको टाइपको भएको थियो, सुटिङ जस्तो नि भएको थिएन, रमाइलो भयो।
शङ्कर विशी सर, त्यसै बद्री पङ्गेनी सर, मोडलमा हाम्रो अञ्जलीजी हुनुहुन्थ्यो, कस्तो भयो उहाँहरूसँगको सहकार्य, कस्तो लाग्यो?
हजुर
तपाईँले जहिले पनि टिभीमा देखिरहेको हो नि त उहाँलाई, उहाँहरूको गीतहरूमा डान्स गरिरहनु भएको, टिकटक बनिरहेको, स्वयं उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउनु भएको छ।
एकदमै रमाइलो लाग्यो है। हाम्रो अल्नाजी पनि एकदमै कस्तो बेस्ट फ्रेन्ड जस्तै भएर गइसक्यो सबैजना है। मैले त त्यस्तो मिल्सिन्छ होला मसँग भनेर सोचेकै थिइनँ कि, अनि नानी तिमीले गर्न, मैले नाचेको भए दिएँ भनेर सोद्धा नि अँ कस्तो राम्रो नाचेको तिमीले, भइहाल्यो नि, यति गर्ने त हो नि, बिस्तारै जानिहालिन्छ नि भनेर सिकाउने, जे कुरामा पनि सपोर्ट गर्ने, अब मेकअप होस् लुगाहरू लाउन जेमा पनि सपोर्ट गर्ने कि उहाँहरूले। अनि मैले चाहिँ त्यस्तो धेरै सहयोग गर्नुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर सोचेकै थिइनँ कि, कस्तो रमाइलो लाग्यो मलाई चाहिँ।
ओभरअल सबै एक्सपिरियन्स सबै राम्रो भयो, रमाइलो भयो र गीतले यस्तो ट्रेन्डिङ छाएको छ होइन।
अँ, रमाइलो भयो। अँ।
ओके, सो तपाईँको एउटा चाहिँ के पनि फर्स्टमा तपाईँ आउनुभयो, सबै अडियन्समा होइन छाउनु भयो त आँचलजीको फेससँग मिल्न गयो, आँचलजी जस्तो भन्नुभयो होइन, कतिको खुसी हुनुहुन्छ यो पाउँदाखेरि? हुन्छ नि एउटा सेलिब्रेटीको एउटा ट्याग लाइन भयो तपाईँको, एउटा शुभेच्छा नेपाल भन्दा पनि तपाईँलाई आजभोलि चाहिँ आँचलजीको जस्तै डुप्लिकेट भन्ने वर्डले चिनिन्छ, कतिको इम्प्याक्ट परेको छ यो कुरा?
यस्तो भयो है, पहिला चाहिँ खुसी लागेको थियो अब यस्तो ठुलो हिरोइनको नामसँग जोडिँदाखेरि होइन, तर पछि चाहिँ अब उहाँसँग कम्पेयर गर्न नमिल्ने हो कि मलाई होइन, म म नै हो, उहाँ उहाँ नै हो नि त, अनि त्यही भएर बरु कम्पेयर नगर्दा भए नि हुन्थ्यो जस्तो नि लाग्यो। तर उहाँको लाइनले म यहाँसम्म आएको छु, मेरो आफ्नो प्रतिभा नि देखाउन पाएको छु नि त मैले, अनि त्यसको लागि पनि ठिकै छ जस्तो भएको छ।
यति प्रतिभाले त पुग्दैन।
हजुर अँ, मैले सिकेकै छैन नि त मेन त, मैले त यो आफै गर्ने हो यतिकै टिभीमा हेरेर यताउता होइन, अनि बिस्तारै क्लासेस लिएर अब चाहिँ केही गर्छु भनेर सोचेको छु।
के छ प्लानिङ, के छ अब त तपाईँलाई सबै अडियन्सले चिन्न थाल्नु भएको छ, तपाईँको भिडियोलाई मन पराउनु भएको छ, अब तपाईँले त्योभन्दा बेस्ट दिनुपर्ने छ होइन। तपाईँ एउटा च्यालेन्जिङै भएको छ किनभने फर्स्टमै आँचलजीसँग नाम जोडेर आएछ।
अँ, डर चाहिँ लागिरहेछ अलिअलि, तर पनि क्लासेसहरू लिएपछि त अनि जानिन्छ होला भनेर सोचेको छु बिस्तारै।
कस्तो भयो कमला बहिनीलाई स्वयं त्यहाँ भेट्दाखेरि कस्तो भयो?
यस्तो भयो हजुर।
बहिनीको त्यो पर्फर्मेन्स हेर्दाखेरि उहाँको त्यो ट्यालेन्टको त कुरै छोडिदिउँ होइन,
यस्तो भयो, मैले टिभीमा हेर्दा उहाँ अलिक ठुलो लागेको थियो कि मलाई, हेर्दा नि अब अलिक ठुलै हुनुहुन्छ जस्तो लागेको थियो, तर पछि चाहिँ उहाँ रियलमा भेट्दा त कति सानी के, एकदमै सानी, त्यो फुरुफुरु दौडिरहेको है, कति सानी के, एकदमै सानी लाग्यो मलाई होइन। अनि फेरि उसको ट्यालेन्ट चाहिँ एकदम राम्रो के, मलाई आउने बित्तिकै के भनेको थाहा छ उसले, तपाईँलाई डान्स गर्न त आउँछ नि मेरो गीतमा भनेको के उसले त। म त ओ my God, यो केटी त लास्टै बाठी रहेछ होइन, उसले गर्छ भोलि पर्सि पनि भने जस्तो लाग्यो कि। अनि एकदमै धेरै खुसी लाग्यो मलाई उसको त्यो व्यवहारहरू देखेर होइन। बिस्तारै उसलाई गाइड गर्ने राम्रो मान्छे पनि होस् होइन, पढाइमा पनि असर नपरिकन हरेक कुरा उसको म्यानेज होस् भन्छु म चाहिँ।
कति टेकमा भएको सुट हो?
मेरो त एक टेकमै हो।
एक टेकमा नाच्नु हुँदैछ नि, हामीले उहाँलाई देख्न सक्छौँ कम्मर भाँची भाँची शङ्कर विशी सरसँग नाच्नु भएको छ होइन।
एक टेकमै नाचेको मैले। हजुर अँ, शङ्कर विशी दाइले नि कस्तो खुसी हुनुभयो कि, मैले सोचेको थिइनँ कि म एकदमै डराइरहेको थिएँ होइन जाने बेलामा, मेरो राख्नुहुन्छ कि हुन्न जस्तो भएको थियो कि मलाई, तर उहाँले गर्नुभयो, एक टेकमै भयो, म चाहिँ भयो कि भएन जस्तो भएको थियो है, तर उहाँले त कस्तो राम्रो राखिदिनु भयो कि, अनि म त ए गरेछु मैले जस्तो लाग्यो अलिअलि चाहिँ। अनि जे भए नि दादाहरूले हेल्प गर्छ्यो, इजी भयो गर्नलाई।
घर फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ? एउटा कलाकारसँग नाम जोड्यो, फेरि अहिले छोरीको गीत चाहिँ ट्रेन्डिङमा वानमा आएर चाहिँ घरमा जतिखेर पनि बजिरहन्छ नै होला।
अँ, जतिखेर नि बजिरहन्छ। मेरो मम्मी त खालि त्यो इन्टरभ्यू त्यो गीत मात्रै हेरिरहने हो क्या अहिले त, अनि बुवाहरू पनि हेरिरहेसिन्छ, सबैजना घरको जो पनि रिलेटिभहरू जो पनि हुनुहुन्छ नि, खालि अहिले चाहिँ मेरै मात्रै हेरिरहेसिन्छ क्या, अनि खुसी भइसिन्छ है, अझै अगाडि बढ भनेर भनिरहेको छ। अब
मम्मीले स्पेसली, मम्मीले, किनभने मम्मीको इन्टरभ्यू पनि तपाईँको आएको छ नि त।
हजुर अँ, मामुले चाहिँ एकदम धेरै सपोर्ट गर्छिन्छ, मामु चाहिँ मेरो बेस्ट फ्रेन्ड जस्तै हो कि, अनि त्यही भएर अनि उहाँ चाहिँ एकदम धेरै खुसी भइसकेको छ है, अनि त्यही हो, राम्रो गर अझै अगाडि बढ भन्छिन्छ।
यो डुप्लिकेटको कुरा आउँदाखेरि आफूले कमेन्टहरू हेर्नु भएको छ कि भएन? कस्तो कमेन्ट आयो? किनभने हामीले प्रायः जस्तो कमेन्टै हेर्ने गर्छौँ, कमेन्ट अनुसारै हामी चल्ने गर्छौँ, किनभने दर्शकको त हामीले मन लोभ्याउने हो नि होइन। सो कमेन्टमा चाहिँ के पनि भनेको थियो भने मलाई 1% पनि लागेन आँचलजी जस्तो, आँचलजीसँग कम्पेयर गर्न पनि मिलेन, विभिन्न थरी आफ्नो तरिकाले टिका टिप्पणी गर्नुभएको छ।
तर यस्तो भयो है, मैले चाहिँ एकदम धेरै नेगेटिभ कमेन्टहरू झेल्नुपर्छ होला मैले भनेर सोचेको थिएँ, तर 100मा एउटा दुइटा मात्रै थियो कि, अनि त्यो कुराले चाहिँ एकदम खुसी लाग्यो होइन, किनभने मैले आफैमा आँचल भनेर भने पनि छैन होइन, उहाँहरूले नै भनिदिइसक्यो हो नि त टिकटकबाट, अनि उहाँहरूले नै भनेर अनि आज यति बोल्न पाएको छु होइन, म होइन म रियलमा त्यस्तो देख्दिनँ भनेर नि भन्न पाएको छु है। अनि त्यही हो, अब हजुरहरूले सल्लाह सुझाव कस्तो दिसिन्छ म त्यही अनुसार चल्छु होइन, अब हुन्छ भने हुन्छ भन्छु, हुन्न भने हुन्न भन्छु होइन, त्यही अनुसार हो, हजुरहरूको सपोर्ट साथ मिल्यो भने अझै अगाडि बढ्छु होला।
भाइरल वर्डलाई त सर्टन टाइमलाई लिने भनिन्छ, वर्ड लिन्छ र कतिजना त्यसरी आउनु पनि हुन्छ, कतिजना आएर त्यो कुरालाई निरन्तर दिन पनि सक्नु भएको छैन। तपाईँले के भन्नुहुन्छ? कतिजनाले त्यो कमेन्ट पनि गर्नुभएको छ, अब एक दुईचोटि आउनुभयो त्यसपछि अब हराउने के हो नि थाहा हुँदैन, अब नेक्स्ट टाइम कसरी आउनुहुन्छ, उहाँले कस्तो प्रस्तुति ल्याउनुहुन्छ भन्ने कुराहरू धेरैजनाले गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ यस्तो भन्छु है, म बिस्तारै मलाई यही लाइन मनपर्ने भएर नै मलाई प्लस पोइन्ट भइरहेछ क्या, किनभने पहिलादेखि नै मलाई यस्तो म्युजिक भिडियो डान्स गीत भनेपछि एकदम धेरै रहर लाग्ने होइन, अनि अहिले आएर चाहिँ मैले छोडिसकेको थिएँ कि एक वर्ष जति चाहिँ म होस् यो कुरा गर्दिनँ, म लिभ लिन्छु, आनन्दले आफ्नो पढाइ र जबलाई ध्यान दिन्छु भनेर सोचेको थिएँ, तर पनि फेरि डोराउँदै यही बाटोमा लाग्यो क्या। अनि मैले के सोचेँ, होइन मैले त यही गर्नुपर्ने रहेछ, मेरो कर्म नै यही रहेछ, त्यही भएर फेरि फर्की फर्की आइरहेछ भनेर सोचेको छु होइन। अनि अब क्लासेसहरू लिएर हजुरहरूको चित्त नदुख्ने गरी गर्छु होला बिस्तारै होइन, हजुरहरूले नै साथ दिस्यो भने नै मलाई हेल्प हुने हो गर्नको लागि, अनि त्यही भन्छु, हजुरहरूले सल्लाह दिस्यो त्यही अनुसार गर्छु म।
जब पनि गर्नुहुन्छ है, अब हेर्नु के भन्ने, अब एउटा उहाँको इच्छा पनि छ मोडलिङ क्षेत्रमा लाग्ने र लागि पनि रहनु भएको छ, पहिलाभन्दा अहिले निरन्तर राम्रो पर्फर्मेन्स पनि दिइरहनु भएको छ र साथै उहाँले चाहिँ जब पनि गर्नुहुँदो रहेछ, यो कुरा चाहिँ बाहिर आएको थिएन होला सायद।
मैले भनिरहेको हुन्थेँ, तर यसरी इन्टरभ्यूमा चाहिँ भनेको थिएन। उहाँहरूलाई चाहिँ मेरो जब छ बिहान मात्र गरौँ है भनेर भन्थेँ, तर यसरी चाहिँ भनेको थिएन खासै।
कस्तो लाग्यो हामी यसरी अनएक्सपेक्टेड तरिकाले आउँदा?
एकदमै खुसी लाग्यो होइन। मेरो पसलमा नि आइदिनु होला भन्न चाहन्छु, पाको कम्प्लेक्समा, त्यही हो।
यहाँ पक्कै पनि यहाँ चाहिँ मोबाइलको कभरहरू छ, मैले विज्ञापन गरेँ जस्तो लाग्यो।
हजुर, सबै थोक छ, मोबाइलको एसेसरिजहरू, फोनहरू जे लिन मन हुन्छ आइस्यो, म एकदम डिस्काउन्ट गरेर दिन्छु हजुरलाई।
तपाईँको अब नाम शुभेच्छा भनेको छ होइन, अनि तपाईँलाई अब फलोअप गर्दाखेरि तपाईँको फेसबुकमा अर्कै नाम छ, यसरी त तपाईँको फ्यान फलोलाई अलिकति गाह्रो हुँदैन?
यस्तो भयो है, पहिला त म नर्मल लाइफ बिताइरहेको मान्छे नि त, अनि नामले त खासै असर नपर्ला भनेर मैले चाहिँ पहिला अर्कै फेसबुक खोलेको थिएँ होइन, शुभेच्छा नेपाल थियो 5 क्लासदेखि नै। तर त्यो फेसबुक आफै गयो कि मैले पासवर्ड बिर्सेँ, जिमेलबाट बनाएको थियो, अनि त्यो फेसबुक आफै गयो। अनि कति धेरै फ्रेन्डहरू हुनुहुन्थ्यो त्यसमा, फोटोहरू पनि थियो। अनि पछि होस् म शुभेच्छाबाट खोल्दिनँ, बरु अर्कै नामबाट खोल्छु भनेर यतिकै खोलेको थिएँ। अनि पछि एक दुई दिनपछि अनि यस्तो भइहाल्यो, अब चेन्ज गर्न नि मिलेन है, बिस्तारै म चेन्ज गर्छु, त्यो चाहिँ भइरहेछ।
अब यो नामले शुभेच्छा नामले तपाईँलाई सबैले शुभेच्छा नेपाल भनेर खोज्नुहुन्छ होइन?
हजुर अनि उहाँहरूले भेटाइसिन होला होइन, त्यो कुराले चाहिँ मलाई अलि उ भइरहेछ, अब म बिस्तारै चेन्ज गर्छु।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्स?
एकदम धेरै धन्यवाद भन्न चाहन्छु है। मैले जस्तो सोचेको थिएँ त्यस्तो रहेन रहेछ। हजुरहरूले मलाई राम्रो चिजलाई राम्रो भनिसिँदो रहेछ, नराम्रो चिजलाई नराम्रो भनिसिँदो रहेछ होइन। मैले चाहिँ एकदम धेरै गाली आउँछ होला, म सहन पनि सक्दिनँ भने जस्तो लाग्थ्यो, तर एकदमै धेरै सपोर्ट गरिस्यो होइन, सधैँ यसरी नै सपोर्ट गरिस्यो, अझै अगाडि बढ्न मलाई पनि हेल्प हुन्छ होइन, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
गाली, thank you. So गाली आयो भने चाहिँ कस्तो हुन्छ?
गाली आएको भए त सायद म दिँदिनँ थिएँ होला, मलाई एकदमै डर लाग्छ गालीदेखि, म एकदमै डराउने मान्छे हो होइन। कसैले आँखा तर्यो भने पनि म रोइदिने मान्छे हो कि, मलाई यस्तो डर लाग्छ कि यो गाली गर्ने यस्तो भना देखेर होइन। मैले गल्ती गरेको छु भने म पहिले मलाई गाली नगर्छु है, मैले यस्तो गरेको छु भनेर भन्छु होइन। अनि गाली आएको भए त म इन्टरभ्यूहरू पनि दिन्न थिएँ होला सायद।
त्यस्तो पाउनु भयो होइन, ठिकै छ, जे गर्नुभएको छ राम्रो गरिरहनु भएको छ, अझै राम्रो होस् भन्न चाहन्छु। Thank you so much.
Thank you so much हजुरलाई पनि यहाँसम्म दुःख गरेर आइस्यो है। Thank you. हस्।